काठमाडौँ महानगरपालिकाको आउँदो नगरसभामा शिक्षा र सहकारी विधेयक पेश हुने भएका छन्। आवश्यकता अरू पनि छन्, तर तयार भएका दुईवटा मात्र छन्। यसपछि अन्य विधेयक तयारीमा लान्छौँ। सहकारी विधेयकको प्रारम्भिक मस्यौदामाथिको छलफल कार्यक्रममा काठमाडौँ महानगरपालिका 11 वडाका वडा अध्यक्ष एवं विधायन समितिका संयोजक हिरालाल तण्डुकारले भन्नुभयो,
महानगरपालिकाले बनाएको विधान भोलि अरू नगरपालिकाले पनि जाओस् भन्ने हामी चाहेको। यहाँले पनि जुन सुझाव दियो त्यसको लागि धन्यवाद। र जसरी अहिले चाहिँ हाम्रो दुई तिन दिन, एक दुई दिनभित्रमा जुन यहाँले सुझाव शुद्ध हामीले लिखित रूपमा दिनु भन्नुभएछ, त्यसलाई पनि धन्यवाद।
छोटो समयभित्र विधेयक निर्माण भएको हो, त्यसैले छलफल पश्चात यसलाई संशोधन गर्न सकिन्छ। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धनीराम शर्माको भनाइरहेको थियो।
सङ्घीय कानुनसँग बाझिने गरी हामी बनाउन सक्दैनौँ। सङ्घीय कानुनलाई नबाझिने गरी हामी चाहिँ हाम्रो व्यवस्थाहरू जति पनि गर्न सक्छौँ। यो यसमा रहेर चाहिँ हामीले आफ्नो सुझावहरू चाहिँ प्रस्तुत गर्नु।
तयारी गरिएका विधेयकमध्ये बुधबार काठमाडौँ महानगरपालिका सहकारी विधेयक मस्यौदामाथि छलफल गरियो। महानगरका निर्देशक एवं कानुन महाशाखाका प्रमुख बसन्त आचार्यले कार्यपत्र मार्फत विधेयक प्रस्तुत गर्नुभएको थियो।
अनुसूची चाहिँ दुईवटा, एउटा यो सहकारी दर्ता गर्ने सम्बन्धी निवेदनको ढाँचा राखिएको छ अनुसूची 1मा, र अनुसूची 2मा चाहिँ दर्ता गरेर दिने प्रमाणपत्रको ढाँचा चाहिँ राखिएको छ।
प्रस्तुतिकरण पश्चात सरोकारवाला अधिकारीहरूले यसका अन्तर्पक्षमा टिप्पणी गर्नुभएको थियो। टिप्पणी गर्नेहरूले नेपाल सरकारले 2074 सालमा जारी गरेको सहकारी ऐनले स्थानीय उद्यमशीलता, पुँजी, प्रविधि र प्रतिभालाई संयोजन गर्ने भएकाले यस प्रकारका सामाजिक व्यवस्थालाई टेवा पुर्याउने क्षेत्रलाई फराकिलो बनाउनु पर्ने टिप्पणीकर्ताहरूको सुझाव रहेको थियो। सामाजिक न्यायमा आधारित खेती, उद्योग, वस्तु तथा सेवा व्यवसायका माध्यमबाट स्थानीय अर्थतन्त्रमा योगदान पुर्याउने, सहकारी क्षेत्रले नै पारस्परिकताका आधारमा स्वावलम्बन समाज निर्माण हुने भएकाले संघीय ऐनसँग नबाझिने तर क्षेत्र र दायरा स्वतन्त्र भएको कानुनी आधार तयार गर्नुपर्नेमा सरोकारवालाहरूको जोड थियो।
धेरै कुरा त सङ्घीय कानुन अथवा सहकारी ऐन 2074का धेरै विषयहरू त्योभन्दा बाहिर जान सक्दैनौँ। हाम्रा त्यसमा सहकारी ऐन 2074मा हाम्रा आफ्नै धेरै कुराहरू संशोधन हुनुपर्छ भन्ने मान्यता बोकेका हुनाले त्यसका अब त्योसँग बाजिने गरी यो ऐन आउन सक्दैन।
व्यवसायीकरण र गुणस्तरीय विकासको निम्ति, त्यो सुशासन कायम राख्नको निम्ति माथि केन्द्रीय समूहमा आबद्ध हुनुपर्ने विषय यहाँ कतै उल्लेख छैन। त्यसो हुँदा अलि अभियानबाट सहकारका संस्थाहरू टुट्ने स्थिति हुन्छ, त्यो विषय राख्न जरुरी छ।
यो सहकारी संस्थाहरूलाई शिक्षा तालिमको विषयमा हाम्रो महानगरपालिकाको के हो त त्यसभित्र त्यसलाई प्रवर्धन गर्ने कुरा त हामीले भन्यौँ, तर त्यसभित्र शिक्षा तालिम लगायतका विषयहरूको दायित्व चाहिने गरेर तपाईँको हो कि होइन त, त्यो कुरा पनि मलाई लाग्छ यसभित्र राख्न सक्यो भने सजिलो हुन्छ होला।
सङ्घीय तवरमा जुन नियमावली कानुन इत्यादि बन्दै थिए त्यसमा जहिले पनि सहकारीकै हितमा छ, त्यसको अर्थ सहकारीका सदस्य तथा सहकारीले सेवा दिने जनताको हितमै छ भन्ने थिएन।
छलफलमा महानगरका प्रमुख, प्रमुख प्रशासकीय अधिकृत, विषयगत समितिका संयोजकहरू, विधायन समितिका सदस्य सहित सहकारी क्षेत्रका सम्बन्धित प्रतिनिधिहरूको सहभागिता रहेको थियो।